भिनाजुले पाउर ल्याइदिनु भएको हामीलाई।
नल्याउनु
भ्लगबाट यसो दाइलाई सम्झिउँ भनेको।
ठुलो हुन के भाइ?
गाइस, म फेरि आइसकेको छु।
सिङ्गल भए मलाई यसो फेसबुकमा रिक्वेस्ट पनि पठाउनु।
चाहिँ बहिनीहरूले यस्तो रमाइलो गरिरह नि, यस्तरी हो कि रिल्याक्स हो कि। कति तोलाको हार खानुभयो?
हो नि हो, सत्य हो, तिज आउन लागेको सत्य हो।
आजको है साथीहरू, यो आजको हो कि आजको हो कि बङ्गुरे? उता ल्याउने त फायर क्रस फायर साथीहरू। Hello everyone, namaste, welcome back to my channel and another video. It's me Krishna Saru Singjali. So new day new vlog को साथमा आज पनि फेरि उपस्थित भइसके हजुरको सामने। सो गाइज, मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने एकदम धेरै स्वागत छ। Please do not forget like, comment, share and subscribe है। सो आज मैले के गरेँ भन्ने बारे टाइटल थाहा पाइसक्नु भयो होला हजुरहरूले। अनि यहाँ साथीहरू रमाइलो छ। अनि नानीहरू म चाहिँ अहिले घरमै छौँ। मैले चाहिँ भर्खर स्टार्ट गरिरहेको छु भ्लग। अनि आजको वेदर पनि यस्तो राम्रो छ, बवाल छ। अनि पछाडि लथालिङ्ग पनि छ होइन। अब हामीहरू चाहिँ नानीहरू म चाहिँ यहाँ घरमै छौँ अहिले चाहिँ, भर्खर रेडी भएको। अनि आज चाहिँ हामी कहाँ जाने भन्दा उता हाम्रो गाउँतिर, त्यहाँभन्दा उतातिर एउटा के बर्ड डाँडा भन्ने छ, अनि हो त्यहाँ जाने। म त अहिलेसम्म गएको छुइनँ, फर्स्ट टाइम हो मेरो। अनि नानीहरू चाहिँ पहिला नै गइसक्नु भएको नानीहरूको। अनि को को नानी हामी कतिजना त भनेर हजुरहरूले हेर्नुहुन्छ भने मेरो भिडियो अन्तिमसम्म हेर्नुपर्छ। अनि आज हामीले के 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 गर्छौँ भनेर त हजुरहरूले पछि थाहा पाइहाल्नुहुन्छ। सो होइन, छिटो छिटो जाऊँ। सो let's see guys, आजको दिन मेरो कसरी जान्छ है त। गाइस, आज चाहिँ जनै पूर्णिमा, अनि मैले त अघि नै भुलेछु ह्याप्पी जनै पूर्णिमा भन्न। सो ह्याप्पी जनै पूर्णिमा सबैजनालाई, मेरो युट्युब फ्यामिलीहरूलाई स्वस्थ एकदम के भन्छ निरोगी रहनु होला सबैजना, त्यही हो। अनि
रक्षाबन्धन बाँध्नु होला।
सबैजनाले रक्षाबन्धन बाँधेर रमाइलो गर्नुभयो होला होइन।
ब्राह्मण जातिहरूले चाहिँ जनै बाँध्नुहुन्छ अनि अरू दिदीबहिनीले चाहिँ दाजुभाइलाई चाहिँ रक्षाबन्धन बाँधिदिने।
तर त्यही अनि म चाहिँ गएन, अनि किनभने म चाहिँ तिजमा जाने भनेर म चाहिँ अहिले गएन।
उहाँले चाहिँ
हुन त मेरो आशीर्वाद त मेरो भाइलाई सधैँभरि नै छ, मेरो भाइहरूलाई, अनि त्यही भएर म चाहिँ गएन साथीहरू।
अहिले चाहिँ हजुर के गर्दै हो त?
अनि अहिले चाहिँ हामीलाई यहाँ रक्षाबन्धन है जनै डोरा बाँधेर आउनुभएको छ यहाँ भेना चाहिँ। अनि त्यही भएर उहाँहरूको लागि मैले चाहिँ फटाफट जुस बनाउँदैछु साथीहरू। हामी त उता गइसकेको थियौँ, अनि फेरि जनै बाँधिदिन आउनुभयो भनेर अनि फेरि फर्केर घर आएर बसेको साथीहरू। घर आएर अब चाहिँ यहाँ रेडी सेडी हुँदै अब उता अब भेनाले टिका सिका लगाइदिनुहुन्छ, टिका लगाइदिनुहुन्छ, डोरा मात्रै बाँधिदिनुहुन्छ हामीलाई चाहिँ।
टिका होइन, डोरा बाँध्ने।
हामीले टिका लगाइदिनु
हामीले हो भने टिका लगाइदिने। मलाई चाहिँ थाहा छैन है, मलाई चाहिँ थाहा छैन है साथीहरू, यस्तो चाहिँ यहीँ आएर यस्तो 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 गर्नुभएको चाहिँ
पारो लिएर आउनु भएको
यो चाहिँ डोरा बाँधिने भिनाजुले पाउर ल्याइदिनु भएको हामीलाई।
यहीँ आएर हो।
नल्याउनु थियो, फेरि ल्याउनु भएको। पनि युट्युब फ्यामिलीलाई नमस्ते। मेरो दुईजना दाईहरूलाई ह्याप्पी रक्षाबन्धन। अब मैले पनि कहिले रक्षाबन्धन त लगाइदिएको छैन मेरो दाईहरूलाई, तर पनि धेरै धेरै शुभकामना मेरो दाईहरूलाई। चिरञ्जीवी रहनु, खुसी रहनु, भगवान्ले सधैँ रक्षा गर्नु।
भगवान्ले सधैँ रक्षा गर्नु।
अब त्यता पाहुनाहरू छ कि पाहुनाहरूले बाँधिदिनुहुन्छ होला। अरू त अब के भन्ने र, अब सधैँ खुसी रहनु, त्यही हो, अरू के भन्ने।
मेरो पनि दाजुभाइहरू, मेरो दाई अनि भाइलाई ह्याप्पी रक्षाबन्धन। डोरा बाँधिदिनु।
सबको मेरो युट्युबबाट खुब ठुलो भइरहेछ नि, आफ्नो आफ्नो मोबाइलबाट गर्ने, आफ्नो आफ्नो मोबाइलबाट।
के गर्नु त नि, के गर्नु त नि? अब भ्लग सबले हेर्छन् अनि पछि भ्लगबाटै भन्न पाइयो, के अरे फोनमा पनि भनिसकेको हो, त्यही पनि भ्लगबाट यसो दाइलाई सम्झ्यौँ भनेको।
होइन फोनमा
उता के भन्ने हो र, रक्षाबन्धनको दिन मसित झगडा गर्न खोज्छु।
हो त झगडा गर्नु त नि, तिम्रो मेरो रक्षाबन्धन होइन कि आज।
तिमी जुस बनाऊ, जुस। ह्याप्पी रक्षाबन्धन मेरो काले भाइ अनि नक्कले दाइलाई, नक्कले दाइ अनि मेरो अरू अरू
ए मेरो बुढालाई नक्कल नभन है।
भाइहरूलाई, मलाई दिदी भन्ने सबै भाइहरूलाई ह्याप्पी रक्षाबन्धन।
यो भान्जीलाई गर है। यो चाहिँ कसैलाई नदिने,
राम्रो जाति बढिया होस्, मनले चिताएको चाहिँ पुगोस्।
ठुलो हुन्न के बाजी, ठुलो हुन्न, यत्रै हो। हजुरको त्यहाँ सबै हेर्ने फेरि रातभरि भुटेर यिनीहरूको मान्छे सुत्यो भने चाहिँ भन्छ।
रक्षाबन्धन
सानो माइलाई हो है।
रक्षाबन्धनले चाहिँ नानीले चाहिँ जाहिर खान जाहिर मिलोस् है, मनले चिताएको छ।
मम्मीले पनि लगाइसक्नुभयो।
लगाइसक्यो अब त दिनै भयो।
यता बाबाले पनि लाउनु भइसक्यो
बाबु आऊ।
बाबा उता हेर्नु न।
रक्षाबन्धन चाहिँ। यता अब बाबुको पालो।
आफ्ना त उसको म्याटै लग्यो नि।
यो म्याटै लगायो हुन्छ।
मनले चिताएको चाहिँ पुगोस्। बेसी त भएछ
झ्याम्मा लगाइदिने नि भिनाजुलाई।
यही त नि धेरै लाग्दैन भने के
त भइरहन्छ, खेलिरहन्छ।
मान्छे बन्ने, धेरै पढ्ने है, ज्ञानी बन्ने।
यस्तै त्यहाँनिर मामा घर सम्झेर सधैँ यसरी आइरहने है। नमस्कार है।
गाइस अनि हामीले चाहिँ रक्षाबन्धन लगायौँ सबैले। यहाँ चाहिँ मलाई चाहिँ यो मैले यो नि म सानो हुँदाखेरि के उस हाम्रो गाउँमा उता स्याङ्जातिर हामी सानो हुँदाखेरि बाहुन बाजेले लगाइदिएर आउनुहुन्थ्यो कि भन्न खोजेको पण्डित हाम्रो पण्डित आफ्नै छुट्टै सधैँ जे पूजा गर्दा जे गर्दा नि आउने हामीले चाहिँ उहाँलाई सधैँ बाहुन मान्नेले उहाँ चाहिँ बाहुन मान्थ्यौँ नि त उहाँलाई। अनि उहाँ पण्डित भनौँ न, अब के भन्छ कुनै मलाई थाहा खासै त्यस्तो भन्न आएन, तर बाहुन भनेको उहाँ फेरि कसै कसैले फेरि नराम्रो भन्नु होला, तर त्यस्तो भन्नु खोजेको होइन कि उहाँलाई चाहिँ हामीले त्यो यस्तो मानेर कि उहाँ बाजे चाहिँ हामीलाई जहिले नि हाम्रो जे कार्य हुँदा पनि यस्तो यो उसो हुँदाखेरि जहिले नै लाउन आउनुहुन्थ्यो। अनि म चाहिँ यो लाउन भनेर कति खुसी हुन्थ्यो कि जहिले नि। आजकल पनि मलाई कति कति राम्रो लाग्छ कि यो धागो चाहिँ जहिले नि, अनि मलाई सधैँभरि राख्नु मन लाग्छ कि। अनि यो चाहिँ तिहारमा चाहिँ भाइलाई यो उसले धागोले तिहारमा भाइलाई के भन्छ अरे माला उनेर लगाइदियो भने एकदम राम्रो हुन्छ अरे। सो मैले पनि यो राख्छु अलिक पछिसम्म लगाएपछि। सो त्यति हो, हाम्रो चाहिँ यस्तै थियो रक्षाबन्धन। हजुरहरूको कस्तो भयो प्लिज कमेन्ट गरिदिनु होला। अनि अब चाहिँ हामी जानु लाग्यो। अनि पढ्न लागेको थियो, अघि चाहिँ अलिअलि पढेको थियो, अहिले चाहिँ बिर्साइसक्यो। गाइस हामी चाहिँ यहाँ दिदीकोमा आइपुग्यौँ। नानीहरूलाई लिएर त तिमी त आज हाई पनि गरेन त, मेरो भ्लगमा हाई गर न।
मैले त्यति ह्याप्पी रक्षाबन्धन भन्नु है अझ हाई
ए ठिक क्या जिन्दगी, मैले हाई नभनिकन मेरो पर्मिसन बिना तिमीले कसरी गर्यौ?
हाई भन्ने त मलाई देखाएन त।
साथीहरू यहाँ चाहिँ दिदीकोमा आएको हामी चाहिँ अब चाहिँ यहाँबाट उता जाने हो। गाइस हामी चाहिँ यहाँ दिदीको घरमा आइसक्यौँ। यता उहाँज्यूहरूको घरमा, उहाँहरूको घरमा उहाँ दिदी झन् उहाँ जाँगे लाउँदै बस्नु भएको अरे, नदेखाउ भन्नुभएको, ऊ झन् लुकेको अरे। दिदी लुक्नु भएको अरे। साथी कहाँ आएको तिमी? यो चाहिँ के अरे हजुर दिदी ल ल राइडर, आज राइडर हुने साथी, त्यही भएर अब राइडर भएर त्यहाँ चाहिँ आज हामीले एडभेन्चर हुनेवाला छ हाम्रो चाहिँ गाइस। सो स्टे ट्युन है।
हेलो गाइस, म फेरि आइसकेको छु। म चाहिँ माथि जान लागेको है। ल यहाँ चाहिँ मुक्तिनाथ चौतारी सबै हुन्छ। यो चाहिँ कुन समूह थाहा छैन।
हामी सोसाइटी घरको उसमा
पूजा दिदी कृष्ण सारू सिंहजाली च्यानलमा यसरी सब्सक्राइब गरिदिने,
के भन्ने अरे?
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्नु।
ए त्यत्रो भन्नु आउन मलाई।
लाइक
लाइट भन्ने रहेछ मलाई।
म लिपस्टिक लगाएर आउँथेँ, अलि राम्री आउँथेँ।
के को पोका हाती पछाडिको
ओके सबैले अलि राम्रो भएर आउँथ्यो भने अर्कोचोटि अलि राम्रो।
गुडियो ए अझै चिया चिया
ल भन्नु, लाइक भन्नु न, अस्ति त भन्नुभएको थियो है।
मलाई त आउँदैन क्या नम्बर। Like comment
comment subscribe
subscribe त अरे
गरिदिनु होला, गरिदिनु होला।
ए गरिदिनु होला भने साथी, गरिदिनु होला ल।
म पनि ट्याटा नाक नचिँदैन कि बजै हाई भन्नु।
कहाँ होइन, यता यता।
ए मापरले अरे।
बजै चाहिँ पुरा एटिट्युड हो के बजैले त। ल आन्टी
एटिट्युड मन पर्यो।
तिजा छ छोरीहरू जतिले मोबाइल तेर्स्या छन्। हामी बुहारी त
बिचरा माइत फेरि उता पानी हो,
ओ चितडाँडा हो त्यहाँ।
चित डाँडा हो। ल मुसी हेलो, हाम्रो बुहारीको च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्नु।
हेर्न न कसरी टिन टल्के नानीहरू।
छिटो भन्नु न, हाई त भन्नु।
डिलिट गर्ने भए हामी बोल्दैन।
हाई,
दिदी हामीको च्यानलमा पूजा।
मोबाइलमा कति बिजी छु के म फेरि।
अब चाहिँ को कस्तो हेर्दै गयो यार। यस यता बस्न, गोरु देखाउँछु ल। भन् के भन्न छ, like comment subscribe
Like comment subscribe गरिदिनुहोस्।
गरिदिनुहोस्।
यसो सिङ्गल भए मलाई यसो फेसबुकमा रिक्वेस्ट पनि पठाउनुहोस्।
ए आइडी भन, आइडी भन।
आइडी छ SANDEEP gap अनि MASRANGI।
छि यस्तो यस्तो लुते आइज। हेर्नुहोस् मेकअप हेर्नु त, कुमार गाउँ जान आउनु भएको मेकअप गरेर कहाँ जाने। यता सेफ बिहानदेखि। अरू भन्नुहोस्। उहाँ चाहिँ हाम्रो
के हाम्रो
के हो थाहा नै छैन। उहाँ चाहिँ गोरी म्याम हिरोनी।
मेरो घर आएर कस्तो फिल भयो भनेर यसो फिलिङ।
मेरो घर आएर कस्तो फिल भएको छ
कसलाई सोधेको? मलाई सोधेको कि भाउजूलाई सोधेको कि?
हजुरलाई? हजुरलाई ल, हजुरलाई ल, हजुरको पालो।
म त यो घर आएको तेस्रो पटक हो।
हजुर त आउनु भएको छ हजुरलाई त। हजुरलाई कस्तो लागिरहेछ?
एकदम खुसी फिल भइरहेछ। उहाँ चाउमिन देखिरहेको छु। एकदम खुसी खुसी छु म साथीहरू।
भाउजू पहिलोचोटि आउनु भएको?
म पहिलोचोटि आएको यहाँ त, यहाँ चाहिँ
ए हो, ए
घरमा। हजुर घरमा बस्नु
त्यो भएर उहाँ मक्ख
त्यही भएर म मक्क परेर बसिरहेको छु।
गाइस हामी हिँडेको बल्ल यस बेला।
उहाँ अगाडि गहन तिनजना, हामी दुईजना यता, पाँचजना आयौँ रामटार। ठ्याक्कै यत्रो बेर गरेको पुलाव देखाएर। यो हो हाम्रो डेस्टिनेसन।
डेस्टिनेसनमा आइयो गाइस।
उहाँ तिनवटा जुम्रीहरू झरे। जुम्री त के भन्नु, एउटा त दिदी हो।
गाइस यहाँ चाहिँ खतरा रहेछ, दामी।
भ्यू हेर्नुहोस्।
अब हामी यहाँ चाहिँ अघि कस्तो मजाले कराउनु भएको थियो, अनि हामी त हेरेर जानुभयो उहाँ चाहिँ
उ त्यो मैदान दिदी,
मैदान।
पुरानो गाउँ उयो दिदी, उयो
ऊ त्यो हाम्रो घर, यो
हाम्रो गाउँ
पुरानो, हाम्रो पुरानो मसलाङ खलक त्यहाँ।
मसराङ्गीहरूको
कहाँ उहाँ उ त्यो डाँडामा।
कुल त्यहाँ हो क्या मसराङ्गी।
हाम्रो बाजेहरू जमाना यहाँ नझार म त्यहाँ त्यो ढिका।
ओ my God, सम्झना मसराङ्गीको र शर्मिला मसराङ्गी घर ऊ यो डाँडामा अरे साथीहरू, पुरानो गाउँ।
पहिला पुरानो बाटो यही गलिन्छ।
अहिले चाहिँ यहाँ फाँटमा झरेर यस्तो हुनुहुन्छ साथीहरू फेरि।
त्यहाँको मसराङ्गीहरू त कति सोलक्क
गाइस हामी चाहिँ यो रामपुर 10 बडडाँडामा आएको, यो हाम्रो गाउँ थिम हो नजिकै। अनि के यहाँ चाहिँ यस्तो डाँडा रहेछ यहाँसम्म। अहिले म देखाउँछु एकछिनमा, एक्सप्लेन गर्छु ल एकछिनमा देखाएर। अनि कस्तो लागिरहेछ?
हामी पहिला नि त ऊ गल्याङ जाने बाटो पहिला उयो हो, यो बाटो यहाँबाट गल्याङ पुग्ने।
हजुर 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 भन्नुहोस्। अच्छा यो बाटो ए हो र, हजुर पनि पुग्नुभयो हिँड्दै हिँड्दै।
हात भात पुगेछ
कितना चकचकी देख्नुभयो, देख्दाखेरि यस्तो इनोसेन्ट देखिन्छ।
के चकचकी के म काम गर्दाखेरि लोटेको
उहाँ उस इस हो, ए बेलाउतीको रुखबाट लोटेको मलाई थाहा छैन।
बेलुकीबाट
बेलाउतीको रुखबाट लोटेको यो मान्छे मलाई थाहा छैन। अझै काम गर्दा गरी अझै कति कति अझै खोइ एकदम काम गर्ने सधैँ भन्ने है।
के
बेला बेला आफ्नो उमेरमा त चकचकी ल्याउनु म खान्छु, पैसा पनि मैले दिन्छु, मैले खान्छु भनेर हो त गरे नि, फोन घिउ पठाइदिनु, मैले पैसा पठाइदिन्छु। मलाई त यति
हेर्न चाहिँ कति महिना भयो भन्छु।
हाम्रो कान्छा भेनाको कुरा भइरहेछ है यहाँ चाहिँ। दिदीले प्र्याङ्क खानुभयो अरे, त्यही भएर हाम्रो दिदीले चाहिँ यहाँ प्र्याङ्क कति कति महिना दिदी प्र्याङ्क गर्नुभएको हजुरलाई?
लगभग 2 महिना त भयो क्या
2 महिना त्यसपछि प्र्याङ्कमा बस्नुभयो हजुर।
साँच्ची।
गाइस हामी चाहिँ यहाँ मस्त गफ लाउँदै बसिरहेछौँ। यहाँ एकछिन यहाँ शीतल दाप्छौँ अनि सचिन बाबु आउने हो।
सचिन बाबु पनि आउनुहुन्छ अरे। अनि हामी चाहिँ यहाँ मस्त तापिरहेको छौँ। शीतल शीतल आयो, आउँछ यहाँ मजा आयो।
शीतल तापिरहेछौँ।
यता पोले गरे उता शीतलले। अनि यो पुरै यता बस्तीहरू रहेछ, अनि तल उता तल तलसम्म।
फेरि रियाक्सन राम्रो फेरि फेरि
अब आउँदैन त्यो पहिला जस्तो।
फिलिङ्स आउँदैन, एउटा फिलिङ्समा भनिसक्यो।
अनि यता यता यतातिरको बारेमा चाहिँ यहाँ दिदी र नानीहरूलाई मात्रै थाहा छ। ल भनिदिनुहोस् यतातिर, ल भनिदिनुहोस् त,
यो नानीलाई पनि थाहा छ
होइन, थाहा होइन।
ल भन्नुहोस्।
म त फर्स्ट टाइम आएको
म त अस्ति नै अस्ति हजुर अस्ति नै
यहाँबाट
भन
आउनु भएन।
कहाँ आयो त नि आउने भने मलाई थाहै भएन
छिटो भन्नु न।
के भन्नु।
आएको
ए
यहाँबाट तलतिर तल्लो गाउँ
अन्त
होइन कि के गाउँ यताउता कति नम्बर वडा यताउता भन्नु।
यो चाहिँ यहाँबाट माथितिर चाहिँ माथिल्लो कुमाल गाउँ, यहाँबाट यो तल झन्
हजुर
यस्तो सुतेर भन्न पर्दैन।
अझै अझै ठुलो गाउँ छ तल्लो कुमाल गाउँ।
बिग कुमाल गाउँ। यहाँ चाहिँ एकदम कुमालहरूको बस्ती, कुमाल जातिहरू।
हाम्रो
10 नम्बर वडा
कहाँ जान्छ तल्लो कुमालमा जाने यहाँ तल कुमाल गाउँमा जाने तल हामी
कुमाल गाउँमा चाहिँ हाम्रो चाहिँ मितेरी नातापाता मामा माइजू टन्नै छन्।
छन्।
रमाइलो छ यो गाउँ। यतापट्टि यता गण्डकी भिरभिरमा
यो चाहिँ रिल्याक्स गर्ने ठाउँ हो।
पहिला पहिला
तर यहाँ चाहिँ यस्तो बबाल रहेछ कि यो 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 स्पोर्ट एरियाहरू चाहिँ। अनि यस्तोतिर यतातिर यस्तो बबाल छ।
पहिरो
कहाँ
अनि त्यो
चाहिँ बहिनीहरूले यस्तो रमाइलो गरिरह नि, यस्तरी हो कि रिल्याक्स हो कि यस्तो
आनन्द शीतल शीतल।
आनन्द।
एकदम होला हौ।
साथीभाइसँग लास्टै रमाइलो हुन्छ।
दाजुभाइहरूलाई आज राखी लगाइदिएर कति हजार कमाएको र नि।
कति तोलाको हार खानुभयो? कति तोलाको?
कति कमायो सचिन आज?
कति तोलाको? आज कति आम्दानी भयो?
गोजी धान्न सकेन के?
खै
कति आम्दानी भयो आज?
पुरै
खै भाइ खाम खोल न खाम।
त्यसमा तिमी पनि थपियौ।
ठाउँ खोली यहाँ कुहिरीहरूको गाडी खोलेको यार, खोल्न पनि
खै कुइरीहरूको
खै खै हेरौँ त,
फर्नान्डेस फरेभर भन्ने गाडी।
के परिवार भन्ने
खै खै
फर्नान्डेस फरेभर
के त्यो हेराएको हेरेको हेरे।
दुई बोतल लिएर आएको यार होइन
ओ my God, यताको देखेर यता हेरेको
हो
हेर्ने मान्छे
हेरे।
त
यता फेरि त्यस्तो देख्नै हुन्न नि,
जाँड सुधारेको
नजर त बाबु कडै छ त।
होइन कपाल साथी त्यहाँ
सचिन नहेर त
के के भनेको अरे?
बेसी होली रोग उहिरी टाई ह्याँ भनेर
होइन लेख्न जाने थियो त्यहाँ अगाडि गएको त थोर केही बोल्नै जानिएन यार।
होइन, त्यो त्यही हो हेर।
होइन, आइल्समा कति आएको गरे?
अच्छा सिका शिक्षा के अरे
तर बोल्ने ठाउँमा बोल्न जानिन्न के।
सकिन्न।
साथीहरू यहाँबाट मुनि चाहिँ तलतिर यस्तो छ कालीगण्डकी। अनि यहाँबाट यस्तो कालीगण्डकीको यहाँ तल चाहिँ
लाइन लाएर मुत्न लाग्यो क्या,
स्याल हेर नि त्यो
लाइन लाएर मुत्न थाल्यो क्या भने
यहाँबाट यता हाम्रो जन्तीहरू यता छन्, म चाहिँ यता छु। तर म यहाँ केही भन्नै आएन, के भन्नु।
हो नि हो सत्य हो, हजुरले भनेको सत्य हो नि हो सत्य हो, तिज आउन लागेको सत्य हो नि हो नि हो, टिसुले मुख पुसेको
उता।
त्यो बराउने सहित गर्ने
हिरोनी आएको सत्य हो, हो नि हो सत्य हो। के साह्रो सिङ जाट्यो, के भयो तपाईँलाई?
गाइज हजुरहरूले आउने यत्रो बेर समय मेरो राम्रो राम्रो भिडियो देख्नु होला। त्यो भिडियोको यत्रो राम्रो निकाल्नुको राज चाहिँ यस्तो छ साथीहरू, पुरै कुरै कुरो यो जामा सामा यस्तो भइसक्यो। अब यो कहिले उतार्ने? यतापट्टिको त अलिक आमामामा, यतापट्टि कति देख्ने जामामा, ए भगवान् कहिले गर्ने? ला हेर्नु त प्रभु कस्तो लागिरहेछ साथी, कस्तो लागिरहेछ?
हजुर शीतल भएर एकदम मजा आइरहेछ। त्यही हो, सकियो मेरो दुई शब्द यही सकियो।
त्यही हो मेरो मिनी भ्लग भ्याइयो भन। हेलो गाइज, यो चाहिँ मिनी भ्लग है, सकियो
हेलो गाइज, यो सकियो, यो चाहिँ मिनी भ्लग थियो, मिनी सकियो।
मिनी भ्लग है साथीहरू, हो सकियो।
भने चाहिँ रोजिना भन्ने, रोजिना थापा भन्ने
गाइज हाम्रो चाहिँ सकेको फोटो भिडियो खिच्यौँ। अब अनि यहाँदेखि जानु लाग्यो होइन। कति बनाउनु भयो रिल्स? कति जम्मा आजको है साथीहरू, यो आजको हो कि आजको हो कि बङ्गुरे?
चारवटा
हो
होइन बङ्गुरे नै हो,
बङ्गुर जस्तो छैन।
सोझो।
जुम्रे बङ्गुरे उहाँ नै हो सब।
भान्जीलाई दिनुपर्छ।
ल साथीहरू यहाँ पानी पर्न लाग्यो।
पिँढी आइदिन।
ओ my God, जडे बाबा कमाइ भयो 5 रुपियाँ भयो नि, हो कि नै?
जनक पूर्णिमाको दिन मामाले दिनुभएको 5 रुपियाँ, 5 रुपियाँ कमाइ भयो।
गाइस यहाँबाट चाहिँ लास्टै पानी पर्यो, उता लास्टै पानी पर्यो यहाँ। अब चाहिँ हामी यहाँबाट जानुपर्छ। यहाँबाट गएन भने नि अहिले भर्खरै रुझिन्छ। तर यस्तो कुरो खाने रिस उठ्ने, यस्तो फुल बुट्टे जामा लगाइरहेको छु, यस्तो कुरोले हैरान बनायो साथीहरू।
कुरो गर्दा गर्दा लास्टै ऱ्याक गरायो। ऱ्याक मेरो जामा उता ल्याउने त।
बरु मलाई नि बोका भने त हुन्छ नि, के जामा उचाल्ने र?
जामा ए यति पछाडि उचाल्देऊ न साँच्चीकै के, अगाडि क्यामेरा लिएछु नि त म। लु जा, मेरो जामा समात्ने मान्छे, म चाहिँ अगाडि क्यामेरा दिने मान्छे। तर लास्टै कुरो कि अब मेरो मोजा त हेरे त
बोला भयो छोड्यो।
साथीहरू,
यस हाम्रो हाइसमा हिँड्यो
यता क्रस फायर हो, क्रस फायर साथीहरू।
फेसबुकमा बुलेटको फोटो उता
युट्युबमा त यस्तो है साथीहरू, क्रस फायर। यता फेसबुकमा चाहिँ सचिन घिमिरे सर्च गर्नु होला, उहाँको फेरि बुलेटवाला आउँछ नि फेरि।
होइन, उहाँ त अनुहार चाहिँ हेर्दाखेरि चाहिँ क्रस फायर जस्तो हुनुहुन्छ, तर जेले पनि सुहाउँछ कि उहाँलाई पनि।
जे आउँछ त्यही भएर। अहिले चाहिँ यो कुन दिन भयो, यो कुन दिन भयो अरे अहिले?
पैसा नमाग्नु यसको तारिफ ल अहिले एनएस
यो एनएस हो उहाँ त, एसएस हो कि एनएस हो?
खासै रियास मात्रै भयो।
यो एसएस हो।
यस भन नि त।
ल ल ठिक छ ठिक छ।
डाँडा डाँडा जति पानी आएर पानी आयो पानी। हाम्रो रोड फेरि यस्तो छ एकदम ढिचिक ढिचिकवाला। अगाडि एउटा जुन गिरी जानुभयो पुठा बाल्दै, ओहो पानीले हान्यो भाइ।
यता हामी
आज बिजोग पर्ला जस्तो छ साथीहरू।
यता पछाडि चाहिँ उहाँ एनएस वाला भन्दा एनएस हो, खासमा एसएस हो त्यो, खासमा एसएस हो है। मान्छे चाहिँ सचिन
गाइज अब चाहिँ हामी घर हिँडेको, अनि नानीहरू चाहिँ पछाडि आउँदै सँगै आउँदै थियौँ। अनि फेरि नानीहरू पनि अब जाने हो नि त उता, अनि सँगै आउँदै थियौँ। माथि फेरि झोला छोडेछ, अनि फेरि नानीहरू चाहिँ झोला लिन जानुभएको छ। अनि हामी चाहिँ यहाँ कुर्दै बसेछौँ, खोलाको कालीगण्डकीको नजिकै
भुलक्कडहरू। हामी चाहिँ यहाँ कालीगण्डकी नजारा हेर्दै बसेछौँ। हामी चाहिँ हामीले चाहिँ यो दिदीको तर्फबाट चाहिँ हामीले के अरे कोसेली मही अनि पछि फेरि चुप्पा मात्रै होइन, दुध पनि, दुध एकदम शुद्ध गाईको दुध, ए दुध भैँसीको, गाईको होइन भैँसीको एकदम महँगो छ नि दुध।
कुर्दै बसेछौँ। अनि मोही चुप्पा। सो अब चाहिँ शुद्ध भैँसीको। अब चाहिँ ल साथीहरू, अब एकैचोटि घर गएर भेटौँ ल। रात परिसक्यो। मम्मीले मकै भाँच्न आऊ है भनेको, ए भाँच्यो मकै अब।
होइन, मैले मम्मीलाई पहिले भनिसकेँ, मम्मी आज आउन यत्तिकै हो, भोलि भाँच्छु, आज हजुरले आश नगर्नु भनेर म पहिले भनिदिइसकेँ हो।
ए हो,
त्यस्तो कुरा
धन्न नभए त हामी त यतिखेरसम्म, नभए मम्मीले तिमीलाई गर्छ
भन्न त केही भन्नुहुन्न, यसो अगाडि चाहिँ यसो डाङ्ग्रे चाहिँ हे चाहिँ गर्नुहुन्छ।
भन त केही भनेन, हामीले चाहिँ यसो मात्रै भनेको।